धेरैजनालाई चाहिँ ग्यास्ट्रिक नै हो कि भनेर भ्रम हुने अर्को एउटा झुक्क्याउने रोग रहेको छ GERD अर्थात् एसिड रिफ्लक्सको समस्या। यदि तपाईलाई पनि छाती पोल्ने, श्वास गनाउने, अमिलो पानी चाहिँ हुलुक्क भएर मुखपट्टि आउने, त्यस्तै गरेर चाहिँ घाँटी पोल्ने जस्ता लक्षणहरू, यो मात्र नभएर चाहिँ यो दाँतहरूमा चाहिँ एकदम खिया लागेको जस्तो यी यस्ता समस्याहरू छन् भने यो अवस्थामा तपाईलाई GERD को समस्या हुन सक्छ। ग्यास्ट्रोइसोफेजियल रिफ्लक्स डिजिज भनेर भन्ने गरिन्छ। यो अर्थात् एसिड रिफ्लक्सको समस्या हुन सक्छ। एसिड रिफ्लक्स अर्थात् GERD बाट बच्ने 5 टिप्सहरू। नम्बर 1, खाना खाने बित्तिकै नसुत्ने, अर्थात् सुत्नुभन्दा कम्तीमा पनि 3 घण्टा अगाडि चाहिँ तपाईँले खाना खाने गर्नुपर्दछ। त्यस्तै गरेर अर्को इम्पोर्टेन्ट टिप्स भनेको सिरानीलाई केही अल्को बनाएर सुत्ने गर्नुहोस्, अर्थात् तपाईँ चाहिँ इन्क्लाइन पोजिसनमा सुत्ने गर्नुहोस्। त्यस्तै गरेर एकैचोटि धेरै खाना खानुभन्दा पनि थोरै गरेर खाना खाँदाखेरि यसले चाहिँ GERD को सिम्टम्सहरूलाई चाहिँ केही रिलिफ गर्ने गर्दछ। चिल्लो, पिरो, तारे भुटेका खानेकुराहरू, सफ्ट ड्रिङ्क्सहरू, बार्बिक्यूहरू जस्ता यो पोलेका मासुहरूबाट चाहिँ, त्यस्तै गरेर चाहिँ कोइला स्मोकबाट बनेका जति पनि परिकारहरू हुन्छ यी यस्ता खानेकुराहरूलाई चाहिँ हामीले अत्यन्त कम गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामीले खानाबाट कट अफ गर्नुपर्ने हुन्छ। कफी, मदिरा, धुम्रपानको सेवन गर्दै नगर्ने। त्यस्तै गरेर प्रोबायोटिक डाइट्सहरू अर्थात् हरियो सागसब्जीमा हामीले जोड दिन सक्छौँ। यसले गर्दाखेरि चाहिँ GERD को सिम्टम्सहरूबाट चाहिँ केही राहत मिल्ने गर्दछ, यो समस्याबाट चाहिँ छुटकारा मिल्न सक्छ।
मेरा धेरै पेसेन्टहरू ग्यास्ट्रिक नै हो कि भनेर झुक्किराख्नु भएको अर्को एउटा रोगको बारेमा कुरा गरौँ है त। यदि तपाईलाई छाती पोल्ने, श्वास गनाउने, अमिलो पानी हुलुक्क भएर मुखपट्टि आउने या घाँटी पोल्ने जस्ता लक्षणहरू छन् भने यस्तो अवस्थामा तपाईलाई GERD अर्थात् एसिड रिफ्लक्स भएको हुन सक्छ। ग्यास्ट्रिक र GERD को लक्षणहरू चाहिँ लगभग लगभग उस्तै उस्तै भएकाले चाहिँ धेरैजना चाहिँ कन्फ्युज हुनुहुन्छ, यो ग्यास्ट्रिक नै हो कि भनेर चाहिँ कन्फ्युज भएको हामीले देखिरहेका हुन्छौँ। ग्यास्ट्रिक र GERD को अवस्था चाहिँ फरक फरक हो। प्राय गरेर चाहिँ ग्यास्ट्रिकको समस्या बढ्नाले चाहिँ GERD को समस्या हुने गर्दछ, GERD को अवस्था चाहिँ निम्तिने गर्दछ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले GERD र ग्यास्ट्राइटिस चाहिँ एसोसिएटेड छन्, तर एउटै समस्या भने होइन, यसरी बुझ्नु होला है त। यदि पेजमा नयाँ हुनुहुन्छ भने पेजलाई फलो गर्नुहोला।
आज समस्या होइन, उपचारको कुरा गरौँ। तपाईमा पनि अमिलो पानी हुलुक्क भएर मुखपट्टि आउने, छाती पोल्ने, घाँटी पोल्ने र श्वास गनाउने यी यस्तै लक्षण छन् भने तपाईमा GERD भएको हुन सक्छ। यसको उपचार र रोकथामका लागि यो 5 टिप्सहरू फलो गर्नुहोस् है त। नम्बर 1, खाना खाने बित्तिकै सुत्ने बानी हटाउनुहोस्। कम्तीमा पनि सुत्नुभन्दा 3 घण्टा अगाडि तपाईँले खाना खाने गर्नुहोस्। नम्बर 2, सिरानीलाई थोरै अग्लो बनाएर इन्क्लाइन पोजिसनमा सुत्ने गर्नुहोस्। नम्बर 3, एकैचोटि धेरै खाना खानुभन्दा पनि थोरै थोरै गरेर खाँदाखेरि राम्रो हुन्छ। नम्बर 4, चिल्लो, पिरो, तारे भुटेका खानाहरू, त्यस्तै गरेर सफ्ट ड्रिङ्क्सहरू, कोक, स्प्राइट, फ्यान्टाहरू, त्यस्तै गरेर स्मोकमा बनाइएका अर्थात् कोइलामा बनाइएका खानाहरू, स्पेसल्ली बार्बिक्यू मासु खाँदै नखाने, त्यस्तै गरेर कफी, मदिरा, धुम्रपानको सेवन गर्दै नगर्ने। नम्बर 5, प्रोबायोटिक डाइट र हरियो सागसब्जीमा जोड दिन सकियो भने हामीले GERD को सिम्टम्सबाट, यसको लक्षणहरूबाट हामीले छुटकारा पाउन सक्छौँ। एसिड रिफ्लक्स भनेको के हो त, अब यसबारे जानकारी लिगौँ। हाम्रो पेटमा अर्थात् आमाशयमा पाचन रस अर्थात् एसिड रहेको हुन्छ, जसले चाहिँ हामीले खाएको खानालाई चाहिँ पचाउनको लागि सहयोग गर्छ भने जब हामीले खाना खान्छौँ तब उक्त खाना खाद्य नली हुँदै पेटको खाना बस्ने थैलीमा आमाशय अर्थात् स्टोमकमा गएर बसिरहेको हुन्छ। आमाशयमा भएको उक्त पाचन रसले चाहिँ हामीले खाएको खानालाई चाहिँ पचाउनको लागि र टुक्रा टुक्रा बनाएर चाहिँ हाम्रो एउटा डाइजेस्टिभ सिस्टममा चाहिँ हेल्प गर्ने गर्दछ। डाइजेस्टिभ प्रक्रियालाई चाहिँ यसले अगाडि बढाउनको लागि चाहिँ मद्दत गर्ने गर्दछ। पेटमा भएको यो पाचन रस चाहिँ पेटबाट माथि मुखतिर पनि आउने सक्ने सम्भावना चाहिँ रहेको हुन्छ। त्यसले गर्दा चाहिँ खाद्य नली जुन खाना खाने एउटा फुड पाइप रहेको हुन्छ, फुड पाइपको अन्तिम बिन्दुमा इन्ड पोइन्टमा चाहिँ खाद्य नलीको एउटा भल्भ रहेको हुन्छ, जुन चाहिँ खाना खाएको बेलामा मात्र खुल्ने गर्दछ। तर खाना नखाएको बेला वा अन्य समयमा भने खाद्य नलीको यो फुड पाइपको भल्भ भने बन्द भएको हुनुपर्छ। खाएको खाना पेटमा झरिसक्दा उक्त नली पनि सँगसँगै बन्द भइसकेको हुन्छ। उक्त नलीको जुन भल्भ रहेको छ त्यो पनि बन्द भइसकेको हुनुपर्दछ। तर यदि आवश्यकताको समयभन्दा बाहेक अन्य समयमा खाद्य नलीको जुन भल्भ रहेको छ, फुड पाइपको त्यो भल्भ चाहिँ खुल्न गयो भने पेटमा भएको उक्त पाचन रस जुन एसिड रहेको हुन्छ स्टमकमा, पेटमा, त्यो चाहिँ हाम्रो खाद्य नलीबाट चाहिँ माथि फर्कन गयो भने अर्थात् खाद्य नली बन्द भएन वा खाद्य नलीको त्यो भल्भ बन्द नभएर चाहिँ उक्त पाचन रस चाहिँ माथि आयो भने पेटमा ग्यास भरिएर खाद्य नली खुल्न गयो भने पेटमा भएको पाचन रस पेटबाट खाद्य नलीतिर र खाद्य नलीबाट चाहिँ मुखतिर फर्कने गर्दछ। यो अत्याधिक मात्रामा हुने गर्दछ। यो चाहिँ जुन चाहिँ एउटा एसिड रहेको छ यो चाहिँ अत्याधिक कडा हुने भएको कारणले पनि जब यो एसिड खाद्य नलीमा पर्दछ तब छाती भतभत पोल्ने गर्दछ, अमिलो पानी हुलुक्क भएर आउँछ र घाँटी पनि पोल्ने समस्याहरू देखिने गर्दछ। यो समस्यालाई नै हामीले चाहिँ एसिड रिफ्लक्स भनेर चाहिँ भन्ने गरिन्छ। सामान्यतया ग्यास्ट्रिक अर्थात् ग्यास्ट्राइटिस र एसिड रिफ्लक्स बारे चाहिँ केही थोरै मात्र फरक रहेको हुन्छ, तर यसका लक्षणहरू भने उस्तै उस्तै लगभग उस्तै उस्तै रहेका हुन्छन्, मिल्दोजुल्दो रहेका हुन्छन्। धेरैले यो समस्यालाई चाहिँ ग्यास्ट्रिक नै हो भनेर चाहिँ चिन्ने गर्नुहुन्छ भने यसबारे थप जानकारी र उपचारका विधिहरू जान्नका लागि ग्यास्ट्रिक सम्बन्धी चाहिँ छुट्टै भिडियो तयार गरेको छु। भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ, हेर्न सक्नुहुन्छ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, स्टे सेफ, स्टे हेल्दी।